फुल स्मरण लोकार्पण समारोहका सभापति आदरणीय बुद्धिजी, प्रमुख अतिथिजी, विशिष्ट अतिथिज्यू, आदरणीय आमा, उपस्थित अति विशिष्ट अतिथिज्यूहरू, सबैमा मेरो हार्दिक नमस्कार। यो अलिक फरक तरिकाको कार्यक्रम पऱ्यो। म यो साहित्य क्षेत्रबाट चाहिँ प्रतिनिधित्व पनि नगर्ने, तर बुवाको क्रियाशीलता, बुवाको चाहिँ एउटा त्यो सृजनशीलतालाई नजिकबाट अवलोकन गर्ने अवसर चाहिँ पटक पटक प्राप्त गरेको नाताले केही कुराहरू यहाँ यो पुस्तकको समीक्षा भन्दा पनि त्यो पुस्तकलाई मैले कसरी बुझेँ भन्ने विषयहरूलाई चाहिँ म यहाँ व्यक्त गर्न चाहन्छु। बुवासँग केही वर्ष अगाडि केही विशेष समयको अन्तरालमा पटक पटक चाहिँ नेपालका यो डाँडापाखामा रहेका मठ मन्दिरहरूमा दर्शन गर्ने शुभ अवसर मलाई पनि प्राप्त भएको थियो। त्यस क्रममा त्यहाँको स्थान विशेष, त्यहाँको मन्दिर विशेष र त्यहाँको हरेक एउटा प्राकृतिक सौन्दर्यताको चाहिँ केही चिज देखिहाल्यो कि त्यसलाई कपीमा चाहिँ टिपिहाल्ने र ती आफूले टिपेका विषयहरू नजिक रहेका हामी छोराहरूलाई श्रवण गराइहाल्ने, ताकि त्यसमा पनि तुरन्त केही चाहिँ फिडब्याकहरू प्राप्त हुन्छ कि भनेर हामी बुवाको त्यो किसिमको स्वभावबाट, त्यो किसिमको चाहिँ एउटा फरकपनको चाहिँ सङ्गतबाट हाम्रा चाहिँ ती भ्रमणहरू अत्यन्त सम्पन्न भएको हामीले अनुभूति गर्दछौँ। र अघि हाम्रो प्रमुख अतिथिज्यूले पनि आफ्नो भनाइराख्ने क्रममा यो चाहिँ सुरुवात हो र यो चाहिँ यसले चाहिँ निरन्तरता प्राप्त चाहिँ गर्नुपर्छ भन्नुभएको छ। मलाई लाग्छ ती बुवाले ती भ्रमणका क्रममा चाहिँ टिपेका ती टिपोटहरू आगामी कृतिका लागि चाहिँ पक्कै पनि ती समेटिन्छन् भन्ने मैले अपेक्षा पनि गरेको छु। त्यसको लागि पनि म अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो सम्झनाका फुल वास्तवमा हामी विशेष गरी यहाँ यो हलभित्र बसेका जति पनि छौँ, अधिकांश गण्डकी अञ्चलकै सेरोफेरोबाट अथवा अहिले गण्डकी प्रदेशकै सेरोफेरोबाट चितवनमा आएकाहरू नै छौँ। यो हाम्रो हरेक घरको कथा, हरेक घरको प्रसङ्ग त्यही नै छ, योभन्दा पृथक चाहिँ छैन। र त्यो हरेक त्यो पृष्ठमा त्यहाँ लेखनाथ दवाडीको परिवार होइन कि त्यहाँ सुदीप सिंह अधिकारीको परिवार भएको अनुभूति मैले गर्न पाएँ। यो हरेकको चाहिँ हामी पहाडबाट जीवन केही सहज हुन्छ कि, केही सरल हुन्छ कि भनेर हाम्रा बुवाहरू, हाम्रा बाजेहरू औलोसँग जुझ्न भनेर यहाँ आउनुभएको थियो र त्यो औलोसँग जुझ्ने क्रममा चाहिँ आफ्नो भविष्य पनि यहाँ निर्माण गर्न खोज्नु भएको थियो। त्यो पहाडको घाम बेसी, एक गाग्री पानी लिनको लागि चाहिँ 4-5 घन्टा हिँड्नुपर्ने र बिहान चाहिँ 3 बजे उठ्नुपर्ने, बेलुका 5 बजे चाहिँ सुतिसक्नुपर्ने, त्यो किसिमको जीवनशैलीबाट अलिक फरक किसिमको जीवनशैलीमा हामीलाई यहाँ लिएर आउनु भएको थियो। त्यो साहसको, त्यो हरेक परिवारको त्यो साहसको चाहिँ हामीले यहाँ स्मरण गर्न पाएका छौँ र त्यो हरेक पानामा चाहिँ हामीले आफ्नो परिवारको एउटा गाथा पनि यसमा चाहिँ अनुभव गर्न पाएका थियौँ। र यो म फेरि त्यो साहित्य विधाबाट परिनँ र म चाहिँ यस्तो किसिमको कृतिहरूमा साहित्यको बाँध लगाउनुहुन्न भन्ने खालको मान्छे परेँ। फेरि साहित्यको बाँधले चाहिँ त्यसलाई नियममा भित्र राख्दाखेरि हाम्रा चाहिँ अनुभूतिहरू त्यो कृतिको रूपमा चाहिँ अगाडि सर्न गाह्रो हुन्छ। त्यसकारण यो भनेको एउटा अनुभव हो, एउटा चाहिँ आफ्नो परिवारको विषयमा र एउटा परिवार मात्रै नभइकन त्यो बेलाको चाहिँ नेपालको अर्थतन्त्र कसरी चाहिँ यो पहाडबाट चाहिँ बसाइँ सरेर चितवनमा आउँदाखेरि चितवनको चाहिँ सुरुवाती अवस्था कस्तो थियो, हामी मध्येको यहाँको अहिले नयाँ पुस्तालाई त यो राप्ती दुन भनेको थाहा पनि छैन, अनि चितवनमा कसरी मान्छे आयो भने थाहा पनि छैन, औलो भनेको पनि थाहा छैन फेरि अहिलेको नयाँ पुस्तालाई त। त्यस कारण चितवनमा कसरी बसाइँको विकास भयो अनि अर्थतन्त्र कसरी चाहिँ पहाडबाट चाहिँ ओह्रालो लागेर तराईतिर चाहिँ झऱ्यो, हिजो 9 दिन लागेर लमजुङको बिचौरबाट चाहिँ चितवन आउन लागेका चाहिँ हाम्रो चाहिँ बुवाको त्यतिखेरको चाहिँ सम्पूर्ण परिवारलाई, बुवाको हामीले त हजुरबुवा भन्नु पऱ्यो, बाबुरामजीको त अझ बडा हजुरबुवा चाहिँ हुनुभयो, उहाँहरूले 9 दिन लागेर आफ्नो परिवारलाई लमजुङबाट चितवन लिएर आउनुभयो। आज हामी चितवनबाट लमजुङ पुग्नलाई मलाई 90 मिनट पनि लाग्दैन। समयले यति धेरै चाहिँ त्यो परिवर्तन हामीमा ल्याइसक्यो कि हामीले पुराना कुराहरू सबै बिर्स्न थालिसकेका छौँ अहिले।
हामीले आफ्ना चाहिँ बालबच्चाहरूलाई आफ्ना दुःखका कुराहरू भन्यौँ भने त्यो बालबच्चाले चाहिँ हेप्ने पो हुन् कि अथवा चाहिँ तिमीहरू त्यस्तो दुःखमा हुर्काएर चाहिँ भने हामीलाई अवहेलना पो गर्ने डरले हामीले चाहिँ आफ्ना पुराना कुराहरू, आफ्ना चाहिँ अनुभवहरू र आफ्नो चाहिँ एउटा हिसाबले भन्दाखेरि त्यो समयसँगको द्वन्द्वलाई हामीले आफ्नो बच्चाहरूलाई अहिले सुनाउने गरेका छैनौँ। तर बुवाले यो कृति मार्फत चाहिँ ती सबै परिवारका नयाँ पुराना सबैलाई चाहिँ ज्ञान प्राप्त हुने गरेर यसले चाहिँ लेखिदिनु भएको छ। र यसमा कुनै पनि सन्दर्भ यस्तो छैन कि जहाँ बुवाले कहीँ सङ्कोच मान्नु भएको छ। यो कुरा मैले भनेँ भने मलाई के भन्ने हो कि भन्ने कुरा त्यस्तो कहीँ सङ्कोच नमानिकन यथार्थ जस्ताको तस्तै चाहिँ यसमा चाहिँ चित्रित गरिदिनु भएको छ। यो हामी सबैको लागि एउटा प्रेरणाको चाहिँ स्रोत पनि रहेको छ। र एउटा अघि नै यहाँ कुरा पनि उठिसक्यो, यो कृतिमा चाहिँ सुरुवातमै होइन एउटा परिवार कसरी बनाएको छ, यो सृष्टि चलाउनको लागि चाहिँ उमेरले छेक्दो रहन्छ भन्ने कुरा पनि यसमा चाहिँ छ। र त्यो एउटा 16 वर्षको चाहिँ एउटा किशोरीले अहिलेको समय भइरहेको त सायद यो कानुनले पनि वर्जित गर्थ्यो होला, त्यो बेला एउटा 16 वर्षको एउटा चाहिँ भर्खरको चाहिँ एउटा युवतीले कसरी 70 वर्षको चाहिँ पुरुषलाई चाहिँ आफ्नो जीवन समर्पण गर्नुभयो, कसरी उहाँले उहाँको चाहिँ शेषपछि पनि कसरी आफ्नो परिवारलाई त्यो जिम्मेवारीलाई कसरी एकदम निरन्तरतापूर्वक चाहिँ एकदम अडिग भएर कसरी चाहिँ त्यो परिवारलाई हुर्काउनु भयो, परिवारप्रतिको आफ्नो जिम्मेवारीलाई कसरी वहन गर्नुभयो, ती कुराहरू उहाँले आफूमा सीमित राख्नु भएको छैन। कृतिमा उल्लेख गरिएको छ कि ती हजुरआमाले ती कुरा आफ्नो बुहारीलाई सुनाउनु भयो र ती बुहारीले फेरि हाम्रो बुवालाई सुनाउनु भयो र त्यो बुवाले यसलाई यसमा स्मृतिको रूपमा चाहिँ यहाँ उल्लेख गर्नुभएको छ। यी तमाम घटनाहरू फेरि यो पढ्दै जाँदाखेरि यस्तो पनि छ कि प्रसङ्गहरू दोहोरिन्छन्, कतिपय घटनाहरू दोहोरिन्छन्, तर बुवाले फेरि अत्यन्त त्यो लेखकीय त्यो चलाकी त्यहाँ देखाउनु भएको छ। यी घटनाहरू फेरि पनि दोहोरिएका छन्। यो पढ्दाखेरि तपाईँले यसमा चाहिँ अप्ठ्यारो नमान्नु होला, किनकि त्यो घटनाको यहाँ पनि महत्त्व छ। जति महत्त्व अघिल्लो श्रृङ्खलामा थियो त्यति नै महत्त्व यसको यो श्रृङ्खलामा पनि छ भने त्यसलाई जोड्नु भएको छ। त्यस कारण समग्र रूपमा यो पुस्तक यो पठनीय छ। यसमा यो हरेक म किन वासुदेव दवाडी बन्न सकिनँ, म किन बाबुराम दवाडी बन्न सकिनँ भने हामी छोरा पुस्ताहरूले पनि त्यो कुरा महसुस गर्न पाएका छौँ। हाम्रा पनि बुवाका केही चाहनाहरू थिए कि, हाम्रा पनि बाजेहरूका केही चाहना थिए कि जसले आफ्नो परिवारको विषयमा केही न केही कुरा चाहिँ उल्लेख गरिदिन्थ्यो भन्ने थियो। त्यो कुराहरू धेरै भए पनि हामीले चाहिँ त्यो ज्ञान प्राप्त भएको छ। सबै परिवारमा चाहिँ हाम्रो बासुजी जस्तो अनि बाबुरामजी जस्तो चाहिँ छोरा नाति हुनु पर्यो र बासुजीलाई जसरी हाम्रो मदनजी, बुद्धजी सबै साथीहरूले सहयोग गर्नुभयो पुस्तक प्रकाशनमा, त्यस्ता मान्छेहरूको सङ्गत गर्न चाहिँ पाउने र त्यस्ता मायाहरू त्यस्ता मान्छेहरूको चाहिँ समीपता पाउने खालको चाहिँ अवसर सबैलाई प्राप्त होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यो समग्रमा यो अहिले कस्तो भने यो हाम्रो चलन नै अहिले बाजेको नाम थाहा हुन्छ, बजैको नाम थाहा हुँदैन। कृतिमा पनि लगभग लगभग त्यस्तै नै अवस्था छ, किनकि नागरिकतामा पनि बाउको नाम चाहिँ लेख्नुपर्ने छ। अनि कुनै कुनै चाहिँ यो अहिले कहीँ फारम भर्नु पऱ्यो भने 3 पुस्ते खुला भन्छ, बाउको नाम पनि लेख्नु पऱ्यो अनि बाजेको नाम पनि लेख्नु पऱ्यो। अब अहिले चाहिँ यो राष्ट्रिय परिचय पत्रको फारम भर्ने बेलामा चाहिँ मामालीपट्टिको पनि 3 पुस्ते, घरपट्टिको पनि 3 पुस्ते गर्दाखेरि बजैको नाम कसैलाई आउँदो रहेछ। अहिले नै हामी धेरैले भोगेको कुराहरू त्यही छ, किनभने हाम्रो सरकारी रेकर्डमा पनि कहीँ पनि छैन। त्यो बेलामा नागरिकता बनाउने भन्ने पनि थिएन, कसैको चाहिँ त्यो परिचय पत्र खुल्न विषय पनि छैन। त्यो अबको लागि चाहिँ त्यसले एउटा के पनि छ भने जस्तो अब बुवा आमा नहुनेहरूले त श्राद्ध गर्दाखेरि पनि 7 पुस्तालाई चाहिँ हामीले त्यो तर्पण दिनुपर्ने हुँदो रहेछ, त्यो बेलामा त झन् समस्या पर्दो रहेछ। र यो कृतिबाट चाहिँ कम्तीमा पनि के कुरा खुलेको छ भने हामीले आफ्ना पिता पुर्खाका, आफ्ना चाहिँ बुबापट्टिका, आमापट्टिका र मावलीपट्टिका पनि जसरी बुवाले यहाँ सङ्ग्रहमा अन्तिममा चाहिँ त्यो सबैलाई समेट्नु भएको छ, त्यसरी नै हामीले पनि आफ्नो परिवारकालाई समेट्यौँ भने कम्तीमा पनि तर्पण दिने बेलामा चाहिँ काम लाग्छ। र हामीसँग कुनै इतिहासै छैन। फेरि आमापट्टिको र आमाको नाताबाट जोडिएको पट्टिको चाहिँ नामै थाहा नहुने भएपछि इतिहासै हुने कुरो भएन। त्यस कारण त्यस्ता कुराहरूलाई पनि यो पुस्तकले चाहिँ यो चाहिँ सम्झाइदिएको छ। मैले यो पुस्तक पढ्ने अवसर प्राप्त भयो र यसको विषयमा चाहिँ आफूले यो पुस्तकलाई कसरी बुझेँ भन्दाखेरि भने त्यो कुरा यसलाई व्यक्त गर्ने अवसर प्राप्त भयो। यसका लागि म यो बासु भाइ अनि हाम्रो बुवा आमा र विशेष गरी कार्यक्रम सञ्चालक अर्जुन भाइप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र बुवा आमाको स्वस्थ जीवन, दीर्घ जीवनको पनि शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरूलाई यहाँ अन्त्य गर्छु। धन्यवाद।